रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
परमप्रभु तपाईको सहयोगी। म जोनी एरिक्सन टाडा हुँ र आज लुका 4 अध्यायबाट विशेष अन्तर्दृष्टि लिएर आएकी छु। यो सुन्नुहोस्, यो चाहिँ लुका 4 अध्यायको 38 पदको वचन हो। त्यहाँ केही विशेष कुरो छ जुन तपाईले याद गर्नुहोस् भन्ने मेरो चाहना छ। यसमा भनिएको छ, अनि सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। ठिक छ, अब उक्त दृश्यको कल्पना गर्नुहोस्। जब येशू सिमोन पत्रुसको घरमा पस्नुभयो, उनकी सासू बिरामी भएको थाहा पाउनुभयो। मानिसहरूले अति सुन्दर तर निकै सरल अनुरोध गरे, अर्थात् तिनीहरूले येशूलाई उनको मद्दत गर्न आग्रह गरे। त्यहाँ कुनै धुमधाम थिएन, यस विषयमा गहिरो खोजी थिएन, कुनै लामो छलफल थिएन र यो परमेश्वरको इच्छा हो कि होइन भनेर खोज तलास थिएन। उनीहरूका अनुरोधलाई सही तरिकाले लेख्ने बारेमा कुनै विचार थिएन, त्यस्तो केही पनि थिएन। सरल शब्दमा भन्नुपर्दा येशू तिनीहरूको छानामुनि हुनुहुन्थ्यो र उहाँसँग बिरामी महिलालाई मद्दत गर्ने शक्ति थियो भनी उनीहरूलाई थाहा थियो अनि उहाँले मद्दत गर्नुभयो। यो सम्झनु राम्रो कुरो हो, किनभने कहिलेकाहीँ के वा कसरी प्रार्थना गर्ने भनेर जान्न गाह्रो हुन्छ। केन र मैले पछिल्लो समय त्यस्तै महसुस गरेका छौँ। धेरै महिनादेखि हामी क्यान्सर भएका साथीहरूको सूचीका लागि रातभर प्रार्थना गरिरहेका छौँ। केही केस निकै जटिल छन् भने अन्य केही आशाजनक देखिन्छन्। यी सबैका बीचमा हाम्रा साथीहरू पीडा र निराशासँग सङ्घर्ष गरिरहेका छन्। तिनीहरूका परिवारका धेरै सदस्य, विशेष गरी सिन्डी नामकी एक महिला पूर्ण रूपमा थकित छिन्। उनी थकित छिन्। उनी आफ्ना श्रीमानलाई धेरै माया गर्छिन्, जसलाई मस्तिष्क क्यान्सर छ, तर उनीहरूका मण्डलीले सहयोग गरिरहेको र छिमेकीहरूले मद्दत गरिरहेको भए तापनि सिन्डीले अझै पनि आफ्ना दुई बालबच्चालाई व्यवस्थापन गर्नुपर्छ र अल्पकालीन काम गर्नुपर्छ। यो सबैको तालिका मिलाउने निरन्तर सङ्घर्ष हो र सिन्डी असाध्यै थकित छिन्। उनी प्रार्थना कसरी गर्ने भनेर प्राय जान्दिनन्, तर लुका 4 अध्यायको 38 पदलाई पछ्याउँदा उनी गलत हुन सक्दिनन्। हे प्रभु, उहाँलाई मद्दत गर्नुहोस्, मेरा श्रीमानलाई मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। यो सरल छ, सिधा र इमान्दार छ। यसो उनीहरूका घरको छानामुनि हुनुहुन्छ र उक्त परिवारले यस विषयमा गहिरो खोजी गर्नु पर्दैन वा परमेश्वरको इच्छा के हो भनेर प्रश्न गर्नु पर्दैन। येशू सिन्डीको हृदय जान्नुहुन्छ, उहाँ उनको पुकार सुन्नुहुन्छ। त्यस प्रार्थनामा मलाई मनपर्ने अर्को कुरो पनि छ, हे प्रभु मद्दत गर्नुहोस्। यसले हाम्रा अन्योललाई सारांशमा ल्याउँछ। हामी कसरी हाम्रा बुझाइको अन्त्यमा आइपुगेका छौँ र हामीले पुकारा गर्न सक्ने हामीसँग कतै पनि केही छैन वा कोही छैन भनी यसले वर्णन गर्दछ। हे प्रभु, उनलाई मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्नु भनेको तपाईँको ध्यान येशूमा छ भनी परमेश्वरलाई देखाउनु हो। चाहे यो यहाँ र अहिले निको पार्ने होस् वा भविष्यको आशा होस्, प्रभुको बारेमा एउटा कुरो पूर्ण रूपमा सत्य छ र त्यो हो, उहाँ तपाईँको छानामुनि हुनुहुन्छ। उहाँ तपाईँका आवश्यकताको बारेमा सचेत हुनुहुन्छ। उहाँले तपाईँका अनुरोधको बारेमा केही गर्न सक्नुहुन्छ र उहाँ मद्दत गर्न तयार हुनुहुन्छ। सिन्डी जस्ता हेरचाहकर्ताहरूसँग धेरै सङ्घर्ष हुन्छन्। प्राय तिनीहरू एक्लो महसुस गर्छन्। तपाईँ हेरचाहकर्ता हुनुहुन्छ भने प्रस्थान 33बाट प्रोत्साहित हुनुहोस्, जहाँ भनिएको छ, तब परमप्रभुले भन्नुभयो, हेर, मेरा छेउमा एउटा ठाउँ छ। वाह, योभन्दा माथिल्लो निमन्त्रणा र ठूलो साथी छैन। व्यवस्था 33 अध्यायमा भनिए झैँ परमेश्वर सिन्डीका ढाल र सहयोगी हुनुहुन्छ। प्रिय मित्र, मद्दत आउँदैछ। मलाई प्रार्थना गर्न दिनुहोस्। येशू, म प्रार्थना गर्दछु कि आज तपाईँ मेरा मित्रलाई सहायता गर्नुहोस्।
जो परिवारमा, साथीहरूमध्ये वा छिमेकमा कसैको बिमारसँग सङ्घर्ष गरिरहेका छन्। प्रत्येक रोग कसरी निको हुनेछ भने म निश्चित छैन, तर मलाई थाहा छ कि तपाईँले आज आफ्नो मद्दत र आशाको वर्षा गर्नुहुनेछ। त्यस्तै होस्, तपाईँकै नाममा, आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।